प्रधानमन्त्री बालेन्द्र शाहको बोल्ड स्टेपको हामी प्रतीक्षामा छौँ। बोल्ड मात्र होइन, गोल्ड स्टेप, गोल्डेन स्टेपको प्रतीक्षामा छौँ। अर्थात् हामी प्रधानमन्त्री बालेन्द्र शाहले चाल्ने बुद्धिमत्तापूर्ण प्लस साहसिक कदमको, एकदम साहसपूर्ण कदमको प्रतीक्षामा छौँ, विवेकपूर्ण कदमको प्रतीक्षामा छौँ। टोटलमा भन्नुपर्दा बोल्ड स्टेपको प्रतीक्षामा छौँ। नमस्ते, म राजकुमार रेग्मी, the people's think tank सोसाइटीको यो युट्युब च्यानल, युट्युब मञ्चमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्ड स्टेप चाल्नुपर्छ। किन चाल्नुपर्छ, के कारणले चाल्नुपर्छ, त्यो बोल्ड स्टेपको कारण बताउँछु म र त्यसको सम्भावित परिणामहरू पनि बताउँछु म र त्यो बोल्ड स्टेपको थालनी अहिलेका लागि चाहिँ कहाँबाट गर्ने त्यो पनि म बताउँछु। अहिले प्रधानमन्त्री बालेन्द्र शाह तथा यो सरकारलाई घेराबन्दी गर्ने ठुलो प्रयास सुरु भइसकेको छ। यसलाई अन्यथा मान्न हुँदैन, अस्वाभाविक मान्न हुँदैन। नेपालमा मात्रै होइन, अरू देशमा पनि सरकार भनेको चौतर्फी विरोध, चौतर्फी घेराबन्दीमा पर्ने चिज नै हो। हाम्रोमा प्रधानमन्त्री बालेन्द्र शाहको पोजिसन भने केही फरक छ। उहाँ अत्यन्त लोकप्रिय मतले आउनुभयो, रासोपा आएको छ। 35 वर्षदेखि एक छत्र शासन सत्तामा पकड जमाएका काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपाहरू किनारामा परेका छन्। त्यसकारण उनीहरू विक्षिप्त अवस्थामा छन्, किंकर्तव्य मूढ अवस्थामा छन्। यो सरकारलाई कहाँबाट के गरेर कसरी घेराबन्दी गर्न सकिन्छ प्रयासमा छन्। र अर्को कुरो, नेपालमा यति बलियो सरकार भएको वैदेशिक शक्तिहरू हेर्न चाहँदैनन्, स्वाभाविक हो त्यो। नेपालमा कमजोर सरकार भयो भने मात्रै डिल गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ हुन्छ। त्यसकारणले सरकार चौतर्फी घेराबन्दीमा छ। घेराबन्दीमा हुँदा हुँदै पनि यो सरकार अत्यन्त लोकप्रिय छ। लोकप्रिय किन छ म त्यो लामो व्याख्या गर्दिनँ। यो सरकार बनिसकेपछि बालेन सरकारले जे जे काम गर्न थालेको छ, गर्ने योजना बनाएको छ र केही काम गरेको छ, त्यो आधारमा भन्न सकिन्छ सरकार अत्यन्त लोकप्रिय छ। अब अहिले आएर सरकारको त्यो लोकप्रियतामा ब्रेक लाग्ने, घेराबन्दी चर्को हुने अवस्था आइपरेको छ। गृहमन्त्री सुदन गुरुङ एकदम पपुलर मन्त्री हुनुहुन्थ्यो भन्न पर्यो हालका लागि चाहिँ। उहाँ अहिले ठुलो विवादको केन्द्रमा हुनुहुन्छ। उहाँ उप एकसाथ दर्जनौँ प्रश्न उठिरहेको अवस्था छ र सुदन गुरुङजीमाथि जुन प्रश्न उठेको छ नि, त्यो प्रश्नहरूको हिलो कतै प्रधानमन्त्री बालेन र यो सरकारलाई लाग्ने त होइन, यो सरकारको ज्यानमा हिलो लाग्ने त होइन, अहिले यो चिन्ता छ। अब सुदन गुरुङ उप जुन सम्पत्ति, सम्पत्ति शुद्धिकरण, आय आर्जनको स्रोत, सम्बन्धहरू, माफिया ग्रुपसँगको सम्बन्धहरूको बारेमा जुन प्रश्न उठेको छ, त्यसले गर्दा सरकारको ज्यानमा हिलो लाग्ने खतरा, त्यो जोखिम देखिएको छ। त्यसकारणले त्यो हिलो लाग्न नपाओस्, त्यो फोहोर लाग्न नपाओस् भनेर प्रधानमन्त्री बालेन्द्र शाहले तत्काल बोल्ड स्टेप चाल्न आवश्यक छ, साहसिक कदम चाल्न आवश्यक छ। त्यो कदम भनेको प्रष्ट हो, गृहमन्त्री सुदन गुरुङजीलाई मार्ग प्रशस्त गर्नलाई भन्न पर्यो। अब यो मार्ग प्रशस्त भनेको धेरै औपचारिक शब्द हो कि हर्क साङपाङले भर्खरै बोल्नु भएको छ, मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर। म यस्तो लम्बे चौडे औपचारिक बोल्दिनँ, ठाडै स्पष्टै प्रष्टै भाषामा भन्छु कि गृहमन्त्री सुदन गुरुङजीले राजीनामा दिनुपर्छ। हाम्रै यो the people's think tank YouTube च्यानलमा डाक्टर सुन्दरी पोखरेलले हिजो यसै सम्बन्धी एउटा विचार राख्नुभएको छ। उहाँको भनाइ छ, यो कारणले गृहमन्त्री सुदन गुरुङजीले हटिदिनुपर्छ। त्यो भिडियो पनि सुन्नुहोला। यही प्रसङ्गमा विभिन्न किसिमको विचारहरू आइरहेको म देखिरहेको छु। एउटा विचार भर्खरै मैले सुन्ने हेर्ने मौका पाएँ, म छक्क परेँ। सुभाष देवकोटा एकदम सिद्धहस्त राम्रो पत्रकारको रूपमा कहलिनु भयो। उहाँ एमालेको नेता हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। युट्युबमा उहाँको च्यानलमा, सुभाष विचार भन्ने च्यानलमा उहाँको विचार सुनेर म छक्कै परेँ। उहाँको भनाइ छ, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनै हुँदैन, जसै गरेर पनि जोगाउनु पर्छ अरे सुभाषजीको विचार। एमालेको नेता हुनुहुन्छ, प्रभावशाली लेखक पत्रकार हुनुहुन्छ, सुदन गुरुङलाई जोगाउनु पर्यो अरे। किन किन रे भने सुदन गुरुङ चाहिँ पोस्टर बोय हुनुहुन्छ अरे कि जेनजी मुभमेन्टको आइकन हो रे, त्यस्तो आइकनलाई जोगाउनु पर्छ अरे। बाफ्रे विचार कस्तो कस्तो विचार आउँछ। जेनजी आन्दोलन तथा त्यो आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि कसैले दाग लगाउन पाइँदैन। फागुन 21 गते अगाडि, चुनावको भन्दा अगाडि मैले भन्ने गरेको थिएँ, विभिन्न लेख विचार अन्तर्वार्ताहरूमा मैले भनेको थिएँ, फागुन 21 गते रासोपाले जित्यो भने लगभग 2/3 नै ल्याउँछ भन्ने मेरो भनाइ थियो। ल्यायो भने भदौ 24 को आन्दोलनको जन अनुमोदन भयो भन्ने मेरो मान्यता हो। र फागुन 21 गते जुन मत परिणाम आयो त्यो जन अनुमोदन भयो। त्यो जेनजी आन्दोलनको सम्पूर्ण विरासत रासोपा प्लस बालेन्द्र शाहको यो सरकारले लिइसक्यो। त्यसकारणले जेनजी आन्दोलनको एकजना पोस्टर बोय भन्दैमा सुदन गुरुङजीलाई जोगाउन आवश्यक छैन। सुभाष देवकोटा तथा यस्तो विचार राख्नेहरूले यो कुरो बुझ्न पर्छ, होइन? जनताले नै त्यसको स्वामित्व लिइसके, त्यो स्वामित्वको प्रतिनिधित्व अहिले रासोपा तथा बालेन्द्र सरकारले गर्छ, जेनजी मुभमेन्टको विचार भावनाको प्रतिनिधित्व। र बालेन सरकारले जेनजी आन्दोलनको विचार भावनाको प्रतिनिधित्व गर्छ भने यो सरकारको जिउमा एक छिटा फोहोर पर्न हुँदैन। ठिक छ, भोलि अहिले उठेका नैतिक प्रश्नहरू जुन छन् ती प्रश्नहरू उप क्लियरेन्स पाइसकेपछि सुदन गुरुङजी झन् उचाइका साथ यो सरकारमा फर्कन सक्नुहुन्छ। किनभने उहाँमा कुनै दाग छैन भने, अहिले उठेका प्रश्नहरू जस्तो दाग छैन भने त उहाँले क्लिन चिट पाइहाल्नुहुन्छ नि। त्यसपछि हामी पनि भनिहाल्छौँ नि, वा सुदन गुरुङजी, वा सुदन गुरुङजी भनिहाल्छौँ नि। अहिलेका लागि यो बालेन सरकारले सुदन गुरुङजीलाई बिदा गरेन भने के के हुन्छ? एक नम्बर कुरो, भ्रष्टतन्त्रले शिर उठायो भन्ने सन्देश प्रवाह हुन जान्छ। दुई नम्बर, रासोपा तथा बालेन सरकार पनि हिजोको काङ्ग्रेस एमाले माओवादी सरकारभन्दा फरक छैन भन्ने मेसेज जान्छ। नम्बर 3, हिजोका नेताहरूले जे गरेका थिए आजकालै पनि त्यही गर्दा हुन्छ भन्ने मेसेज जान्छ। नम्बर 4 मेसेज अलिक खतरनाक छ। त्यस्तो बालेनले कहाँ मन्त्री हुँदा कमाएको र हिजो मन्त्री नभएको बेलामा बालेन सरी सुदनले कहाँ मन्त्री भएको बेलामा कमाएको हो र? हिजो मन्त्री हुनु अगाडि नै कमाएको के के गरेछ, चुप लागौँ भन्छौँ भने सुदन गुरुङले हिजो कमाएको भन्छौँ भने हामीले यो बालेन सरकारलाई के अधिकार हुँदैन भने माफिया तन्त्रको जालो तोड्ने अधिकार हुँदैन। यो चौथो मैले जुन भने यो पोइन्ट खतरनाक छ। बालेनले मन्त्री भएर कुनै पदमा बसेर कमाएको त होइन नि भन्छौँ भने यो पोइन्ट निकै खतरनाक छ। उदाहरणमा बताउँ, नेपालको यो बिचौलिया किङ, माफिया किङ, कमिसन तन्त्रको किङ राजा दीपक भट्टजी अहिले खोरमा हुनुहुन्छ के? हिजो उहाँ कुनै पदमा हुनुहुन्न थियो। हाम्रो देशको कानुनले के भन्यो भने, हाम्रो अनुभवले के भन्यो भने, लुटतन्त्र मचाउनको लागि मन्त्री, प्रधानमन्त्री, सांसद बनिरहन पर्दैन, कुनै पदमा नबसिकन पनि लुट मचाउन सकिन्छ राजनीतिमा नियन्त्रण राखेर भन्ने हामीले महसुस गर्यौँ। त्यसकारणले हामीले त्यही अनुरूपको कानुन बनायौँ। त्यसै कारण पदमा नबसेका व्यक्ति तपाईँ हामीले पनि अवैध आर्जन गर्छौँ भने, दीपक भट्टको जस्तो आर्जन गर्छौँ, चलखेल गर्छौँ भने हाम्रो हातमा हतकडी लाग्छ, लाग्नुपर्छ। त्यसकारण यदि सुदन गुरुङजीले हिजो कुनै पदमा नभएको बेलामा कमाएको मान्ने हो भने अब पनि जसले पनि आम्दानीको स्रोत नदेखाउने गरी कमाउन सकिने भयो, गरे हुने भयो। यसो गरियो भने नि नेपाल जुन ग्रे लिस्टमा परेको छ अन्तर्राष्ट्रिय रूपमा, त्योबाट मुक्ति पाउँदैन। नेपालले अवैध सम्पत्ति, बिना स्रोत देखाइएको अपारदर्शी सम्पत्तिहरूलाई चलखेल गर्न दियो, मान्यता दियो भनेर नै हामी त्यो ग्रे लिस्टमा परेको हो कि। त्यसकारणले सुदन गुरुङजीको उप उठेको प्रश्नहरूलाई हामीले निरूपण गऱ्यौँ भने त के हुने भयो भने ओहो, बालेन सरकारले कसैलाई छोड्दैन भन्ने सन्देश जाने भयो, मेसेज प्रभावित हुने भयो कि। बालेन सरकार भनेको, बालेन भनेको, यो सरकार भनेको कसैलाई कुनै छुट दिँदैन, जिरो टोलरेन्स, शून्य सहनशीलता भन्ने जुन नारा छ नि यो सरकारको, त्यो नारा सार्थक हुन्छ कि। हामी त्यो नारा सार्थक भएको हेर्न चाहन्छौँ। हामी बालेनको जुन इमान्दारीलाई भोट दिइएको छ, उहाँको डेडिकेसनलाई भोट दिइएको छ, उहाँले केही गर्नुहुन्छ भन्ने विचार लागेर जनताले भोट दिएको छन्, त्यो भोटको कदर भएको हेर्न चाहन्छौँ। समग्रमा भन्ने हो भने हामी बालेन जोगिएको हेर्न चाहन्छौँ। बालेन बिग्रिएको, बालेनलाई बिगार्न खोजिएको हामी हेर्न सक्दैनौँ। बालेन भनेको व्यक्ति होइन के, यो देशको प्रधानमन्त्री हो कि। यो देशको प्रधानमन्त्री सफल हुनुपर्छ। भोलि बालेनको ठाउँमा अरू कोही प्रधानमन्त्री होलान्, सफल हुनुपर्छ। म भन्ने गर्थेँ हिजो पनि, हिजोका प्रधानमन्त्रीहरूलाई पनि हाम्रो प्रधानमन्त्री सफल हुनुपर्छ। आज म भन्छु बालेन सफल हुनुपर्छ। म आशा र विश्वास राख्छु 5 वर्षपछि मात्रै अर्को प्रधानमन्त्री आउँछ देशमा, 5 वर्षपछि मात्रै अर्को प्रधानमन्त्री आउनुपर्छ। 5 वर्षपछि बालेनजी नै रिपिट हुनुहोस् ओके, अथवा कोही आउनुहोस् ओके, त्यति बेलाको प्रधानमन्त्री पनि सफल हुनुपर्छ। र प्रधानमन्त्री असफल कसरी हुन्छ भन्दा सानो सानो चिजबाट। प्रधानमन्त्री असफल कसरी हुन्छ भन्दा वरिपरिबाट टाढाको घेराबन्दीले प्रधानमन्त्री असफल भएको नेपालमा कुनै रेकर्ड छैन। वरिपरि घेरा लाग्नेहरूले नै प्रधानमन्त्रीलाई स्वाहा पारेका छन्। तपाईँहरूलाई थाहा छ भर्खरै केपी ओलीलाई कसले ध्वस्त पारेको? वरिपरिको, उहाँ आफै पनि ध्वस्त भएको र वरिपरिको घेराले। अरू नेताहरू कसरी? वरिपरिको घेराले। त्यसकारण बालेन प्रधानमन्त्रीको, बालेनको वरिपरिको घेरा, औपचारिक घेरा गृहमन्त्री भनेको, गृहमन्त्रीमाथि यत्तिका प्रश्न उठ्ने अनि उहाँलाई पदमा राखिरहने भनेको प्रधानमन्त्री बालेन शाहलाई असफल बनाउने हो। अनि यसरी अहिले बालेन सरकारको गृहमन्त्रीले छुट पाउलान्, भोलि सुदनले छुट पाउलान्, भोलि अर्को कोही मन्त्रीलाई यस्तै प्रश्न उठ्ला, उनले छुट पाउलान्, पर्सि अर्को कुनै मन्त्रालयको सचिवले को यस्तै काण्ड आउला, उनले छुट पाउलान्। भनेपछि फागुन 21 अगाडि अथवा भदौ 24 अगाडिको शासन र फागुन 21 पछिको बालेन शासनमा केही पनि फरक भएन भने जनता निराश हुन्छन् कि। त्यो निराशा ल्याउने काम अरूले गरेर हुँदैन। काङ्ग्रेस एमाले त चाहन्छन् नि, काङ्ग्रेस एमाले माओवादी त बालेन सरकार असफल होस्, ध्वस्त होस्, रवि र बालेन फुटुन्, यो सुदन गुरुङले नि विद्रोह गरोस्, सुदन गुरुङ जस्ता प्रश्न उठ्ने पात्र हरेक मन्त्रीमा प्रश्न उठोस् अनि बालेन चुप लागेर बसुन्। काङ्ग्रेस एमाले माओवादीले चाहने त त्यही हो। अनि बालेन सरकारले जनताको चाहना पुरा गर्ने हो कि काङ्ग्रेस एमाले माओवादीको चाहना पुरा गर्ने? माओवादी उर्फ फेरि भनौँ नेकपा। र अहिले बालेनले बोल्ड स्टेप चाल्दाखेरि त्यसको दूरगामी महत्त्व र परिणाम हुन्छ। के के हुन्छ त? पहिलो नम्बर कुरो, भोलि आगामी दिनमा यस्तो प्रश्न उठ्न साथ जो कसैले राजीनामा दिनुपर्ने हुन्छ। त्यसकारणले जो कोही पनि भोलि पदमा पुग्छु, मन्त्री हुन्छु भन्नेहरूले जोगिएर बस्नुपर्ने हुन्छ, अगाडि नै जोगिएर बस्नुपर्ने। दोस्रो कुरो, अहिलेका तपाईँका रास्वपाका सांसदहरू पनि विभिन्न काण्डमा मुसिएलान्, भोलि मन्त्री त मिस्टर क्लिन नभई बन्न पाइँदैन भन्ने म्यासेज जान्छ। नम्बर 3, भएकै अरू मन्त्रीहरूलाई पनि नैतिकताको एउटा ठुलो घेराभित्र, इमानको घेराभित्र, निष्ठाको घेराभित्र, प्रतिबद्धताको घेराभित्र बस्न बाध्य हुन्छन् मन्त्रीहरू। तपाईँले त्यो मेसेज क्रिएट गर्नुपर्छ प्रधानमन्त्रीजी। र अहिले तपाईँहरूले उठेका नैतिक प्रश्नहरूमा निर्ममतापूर्वक बोल्ड स्टेप चाल्नु भएन भने नि, जुन सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ 46 साल यतादेखिको, त्यो छानबिन गर्न सक्नुहुन्न। नेपालमा यो काण्डै काण्डको देश हो कि, उहिले नै भूपी शेरचनको चर्चित कविता छ, यो हल्लै हल्लाको देश हो भन्ने। म चाहिँ भन्छु यो काण्डै काण्डको देश हो। कति हो कति भ्रष्टाचार काण्ड, ती काण्डहरू छानबिन गर्ने जिम्मेवारी सहित तपाईँलाई जनताले 2/3 दिएका हुन्।
दुई तिहाई त्यसै दिएका होइनन्। यस्ता नैतिक प्रश्नहरू आएको बेलामा बोल्ड डिसिजन गर्न सक्नु भएन भने, स्टेप चाल्न सक्नु भएन भने हिजोका ती सबै काण्डहरूको छानबिन गर्न सक्नुहुन्न। छानबिन गर्नुभयो भने नि जनताले पत्याउँदैनन्। त्यति मात्रै होइन, यो अहिलेको प्रकरणमा बोल्ड स्टेप चाल्न सक्नु भएन भने नि हिजोका भन्दा ठुल्ठुला काण्डहरू हुन सक्छन्। बालेनजीले रविजीले रोकेर रोक्नै नसक्ने अवस्थामा पुग्नुहुन्छ। त्यसकारणले अहिले तत्कालै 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 बोल्ड स्टेप, गोल्ड स्टेप, गोल्डेन स्टेप चाल्नुहोस्। यही मेरो विनम्र आग्रह छ। धन्यवाद।